मे धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संशय संहर्ता समसन्वितो गुणवती मायामतिथ्य स्थिते। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादिसंज्ञस्पदं नित्यं सत्य समन्वयादिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरण पोषण गर्दछन्, तमगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिव हुनुहुन्छ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा प्राप्त हुनुहुन्छ। यस्ता सदा शिव भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल असार शुक्ल पक्ष द्वितीय तिथि अश्लेषा नक्षत्र असार महिनाको 32 गते आज बिहीबार। तदनुसार 16 जुलाई 2026 तैतिलकरण अमृतयुग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 10 पलाको रहेको छ। प्रातः सूर्योदय 5:19 हुनेछ भने सूर्यास्त 6:59 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज दीर्घकालीन महत्वाकांक्षी योजनाहरू पूरा हुनेछन्। सबैतिरबाट सद्भाव प्राप्त हुनेछ। रोकिएका महत्त्वपूर्ण कामहरू थालनी हुनेछन्। कुनै नयाँ कुराले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। अरूको वादविवादमा अगाडि नसर्नुहोला। कुनै पनि निर्णय लिँदा हतार नगर्नुहोस्। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुनुका साथै इच्छा शक्तिमा वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। राशि वृष। आज परिवारका सदस्यसँग रमाइलो समय बित्नेछ। आफूले धेरै दिनदेखि सोचिरहेको कामले सफलता दिलाउनेछ। त्यसैले पुरानो काम पूरा गर्दा मन ढुक्क हुनेछ। आफन्तको साथले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। कसैसँग भएको कुराकानीबाट राम्रो जानकारी पाउन सकिनेछ। नयाँ ठाउँ जानुपर्ने परिस्थिति आउन सक्छ। सानो भेटघाटले पनि फाइदा दिनेछ। व्यापार व्यवसाय र अध्ययनमा राम्रो नतिजा रहला। आज कार्यमा व्यस्त रहे पनि शान्त रूपमा दिन बित्नेछ। राशि मिथुन। आज मेहनतको राम्रो फल पाउन धेरै समय कुर्नु पर्दैन। योजनाबद्ध तरिकाले कार्य गर्नुहोस्, सफलता मिल्नेछ। कार्यक्षेत्रमा नयाँ कामको प्रस्ताव आउनेछ। पारिवारिक जमघटको बीच रमाइलो समय व्यतीत हुनेछ। धैर्य र पराक्रमले आँटेको कार्य सहज रूपमा गर्न सकिनेछ। पहिला गरेको कार्यको सफलताले अरू कार्यमा जोस र जाँगर दिलाउनेछ। आज इच्छा शक्ति बढ्नाले चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा आफन्तहरूको सहयोग नमिल्ला, त्यसैले आय आर्जन सामान्य रहनेछ। राशि कर्कट। आज तपाईले मनलाई अनावश्यक चिन्ताबाट टाढा राख्नु राम्रो हुनेछ र दिन पनि सहज रूपमा बित्ला।
हरेक कुरामा बोलिरहनु आवश्यक छैन। शान्त भएर आफ्नो कार्यमा लाग्दा आफै मिल्दै जानेछ। पुरानो चिनजानका साथीभाइहरूसँग भेट हुने सम्भावना रहेको छ। व्यापार व्यवसायलाई लिएर सकारात्मक एवं नयाँ जोस जाग्नेछ। त्यसैले दिन सन्तोषजनक रहनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज जिम्मेवारीपूर्ण काममा तपाईको मेहनत देखिनेछ। आज धेरै ठाउँबाट अनुभव लिन सकिने योग रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयमा हतार नगर्नुहोस्। सबै कुरा राम्रोसित बुझेर मात्र अगाडि बढ्नु ठिक हुनेछ। आफूले सोचेका सिपमूलक कामले कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीहरूलाई सच्याउने अवसर पाइनेछ। अरूको भने भर नपर्नु, आफ्नै प्रयासले सफलता दिलाउनेछ। साथै टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। अध्ययनरत विद्यार्थीहरूलाई लेखन कलामा आज सफलता रहेको छ। राशि कन्या। आज विभिन्न अवसर आउनाले मनमा उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर पनि प्राप्त होला। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय रहेको छ। राशि तुला। आज सोचभन्दा फरक जिम्मेवारी आउन सक्छ। समय मिलाएर काम गर्दा कुनै पनि विषय बिग्रने छैन। आत्मविश्वासका साथ अगाडि बढ्दा कार्यक्षेत्रमा राम्रो छाप छोड्न सकिनेछ। मध्याह्नतिर रोकिएका कामले गति लिनेछ। आर्थिक पक्षमा पनि सन्तोषजनक सुधारको योग देखिनेछ। अनुभवी व्यक्तिको मार्गदर्शनले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। व्यापार व्यवसायमा भने आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। राशि वृश्चिक। आज कार्यक्षेत्रमा अरूलाई प्रभावित पारेर काम लगाउन सकिनेछ। राजनीतिक क्षेत्रमा नयाँ नेतृत्व वहन गर्नु पर्ला। गृह कार्यमा जीवन साथीको साथ सहयोग मिल्नेछ। आत्मविश्वासमा वृद्धिको योग रहेको छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। परिवारमा आफूभन्दा सानो भाइ बहिनीहरूबाट सहयोग मिल्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। बोलीको प्रभावले कार्य सिद्धि गर्न सकिनेछ। आफन्तहरूको मध्य रमाइलो रहनेछ। व्यापार व्यवसाय र अध्ययन अध्यापनमा राम्रो लाभ रहनेछ। राशि धनु। आज प्रारम्भमा सेवामूलक कार्यबाट प्रतिष्ठा मिल्नेछ। शुभचिन्तकहरूको साथले नयाँ कार्यको थालनी हुनेछ। त्यसैले सामाजिक कार्यमा प्रवृत्त भइनेछ। साझेदारी व्यापारबाट आयआर्जन गर्न सकिनेछ। महत्त्वाकांक्षी योजनाहरू परिवारजनको सहयोगले बन्नेछन्। यात्रा भने कष्टदायी रहन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोस्। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्।
राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्नेछ। जीवनमा नयाँ योजना सुरु गर्ने समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्य प्राप्तिका योग देखिन्छन्। आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सहजता मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचार पूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला।